यो अपराधीहरूको कुरै नगर्ने, यिनीहरूको दिन नि भाइ पुगिसकेको छ, पुगिसकेको छ। मेरो पालो आउँदाखेरि त उज्यालो हुँदा हुँदैन यस्तो चिजै, मैले भनिसकेँ त, यस्तो केही हुँदैन। यो महाअभियानमा म नरौला नरौला मैले भनेको छु, म त क्यान्सर सर्भाइभल मान्छे हुँ, म त कतिखेर मर्छु मलाई थाहा छैन। यो व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तन हुने बित्तिकै यदि हामी सत्तामा पुग्यौँ भने त्यही दिन राति नेपालीका धनी पूर्जा चाहिँ जम्मै ब्याङ्कबाट फुक्का हुन्छन् एउटै डिसिजनमा। म दुर्गा प्रसाईले एक्लै सुरु गर्दा मलाई माफिया भने, सामन्ती भने, सबै कुरा भने, मैले यो सबै कुरा भोगेको छु। तर म सामन्ती पनि होइन, माफिया पनि होइन, मैले कसैको सहकारी कारी केही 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 छैन मेरो। हेर्नुहोस्, कालो मसो पनि खाएँ यो नेपालीको लागि, नेपाल रहोस् भनेर होइन। मलाई युवा सङ्घले के भनौँ, दुर्गा प्रसाईलाई काठमाडौँको तिनकुने त के, माइती घर त के, नेपालको कुनै ठाउँमा उभिन दिँदैनौँ भन्ने युवा सङ्घको आज हालत के भयो? मसँग आएर नठोकियौ साथी हो, ठोकिँदाखेरि टुक्रा टुक्रा हुन्छौ। म कसैको कुरामा असहमत पनि हुँदिनँ, सहमत पनि हुँदिनँ। म मेरो कुरामा के छु भन्दा अडिग छु, मलाई थाहा छ म सही छु। किन भन्नु न, सरकारलाई प्रचण्डलाई च्यालेन्ज गरे, प्रधानमन्त्रीलाई हामी बिजुली तिर्दैनौँ, कुलमान घिसिङलाई च्यालेन्ज गरे यिनीहरूले भनेपछि अब हाम्रो अभियानले यी मारवाडीका घर घेर्नलाई तपाईँहरू तयारी हुनुहोस्, तपाईँहरू तयारी हुनुहोस्। बहिनी मन्जु बहिनीलाई आजको यस कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण कलाकार साथीहरू र ड्यासमा आसीन मेरा सब सम्पूर्ण अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई एउटा गीतको याद आयो क्या, एउटा फिल्म हेरेको थिएँ दाजुको, अल्ले घोडा चढेर लडिन्छ भन्ने थियो नि, अल्ले बल्ले जुन मैले जुन छुन खोज्दा भन्ने गीत म त्यतिखेर सानै थिएँ। आज दाइलाई देख्न पाएँ, खुसी पनि लाग्यो। र सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सम्पूर्णलाई हाम्रो अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म नमस्कार भन्न चाहन्छु। नमस्ते। खास गरेर मेरो अलिकति सेड्युल टाइट भएकोले गर्दाखेरि मेरो 2 बजीको फ्लाइट छ र म बाहिर जाँदैछु केही समयको लागि। र मैले आज बाहिर जाँदै गर्दा पनि तपाईँको एक हप्ता अगाडि 4 महिनादेखि एकजना चेलीलाई यहाँबाट दुबई भिसामा लगेर ओमानमा लगेर बेचेको रहेछ। ती चेलीलाई मैले थाहा पाएको एक हप्तामा आज एयरपोर्टमा ल्याएर, नेपाल ल्याएर मैले भर्खर मात्रै एयरपोर्टबाट, सायद पत्रकार साथीहरू पनि जानुभएको थियो, उहाँहरूको घर परिवारलाई जिम्मा लगाएर एउटा मैले गर्नुपर्ने, एउटा नेपाली भएर नेपाल भूमिमा जन्मेर गर्नुपर्ने कर्तव्य मैले पुरा गरेर म यो कार्यक्रममा उपस्थित भएको छु। र यो कार्यक्रममा उपस्थित हुँदै गर्दा म सबैभन्दा ठुलो कुरो के भन्छु भने, यो देशमा मैले नेपाली कोही पनि भेटिनँ। नेपाली भएको देश थियो भने आज देशले यसरी दुःख पाउँदैन थियो। हामीले 46 सालको आन्दोलन लड्यौँ। 46 सालको आन्दोलन हो, यही बाटो हो, यिनै सडक हुन्, यिनै गल्ली हुन्, यिनै बाटा, यिनै सडकमा हामीले हिजो राजालाई वीरेचोर देश छोड पम्फादेवी मुर्दाबाद भनेर नारा लगाएर प्रजातन्त्र ल्यायौँ। त्यो प्रजातन्त्रले पनि पुगेन भनेर जनयुद्धलाई साथ दियौँ, प्रचण्डहरूको जनयुद्धलाई। र 62-63मा आएर ज्ञानी चोर देश छोड भनेर हामीले राज संस्था हटायौँ। दुःखसँगले भन्नुपर्दा वास्तवमा हामीले जुन दिन राज संस्था हटायौँ त्यही दिनदेखि हामीले नेपालीहरूको सिरै हटाएछौँ, नेपालीपनै हटाएछौँ। मैले दुःखसँगले भन्नु पर्यो, आज म जहिले पनि भन्छु, नेपालीहरू त रहन्छन् यहाँ, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही राप्रपा। म के भन्न चाहन्छु भने नेपाल यदि बनाउन चाहन्छौ र नेपाल बनाउन चाहन्छौ भने पहिला नेपाली बन। नेपालीका खुट्टा बलिया भए, नेपाली व्यवसाय बलिया भए भने नेपाल रहन्छ। नभए म एउटा उदाहरण दिन्छु, छिमेकी मुलुक सिक्किमका साथीहरू नेपालीहरूसँग धेरै पैसा छ, तर सिक्किमका साथीहरूसँग पहिचान छैन। आज दोस्रो दर्जाका भएर बाँचेका छन्। यो पछाडि नबोलौँ न, उता गएर बोलौँ न, बोल्दाखेरि पहिचानै गयो। त्यसले गर्दाखेरि यो देश भारतले लान्छ भनेर तपाईँहरूले नसोच्नुहोस्, लाँदैन। किनभने भारतको लागि र चाइनाको लागि सबैभन्दा ठुलो पर्खाल हो यो, दुइटैले लाँदैनन्। तर मानवविहीन देश बन्दैछ र अलिक दिनमा हामी केही मारवाडीहरू है, फेरि सबै मारवाडी भने होइन, केही मारवाडी र केही तस्करहरूका हामी गोठाला बन्दैछौँ। हाम्रा श्रीमतीहरूलाई लगेर भाँडा मजाउँदैछन्, हाम्रा छोराछोरीहरू विदेश गइगए। त्यसको लागि अब तपाईँहरू सबैजना तयारी भएर बस्नुहोस्। अब अहिले अप्रत्यक्ष रूपमा मारवाडीहरूले के गरेका छ भन्दाखेरि देश चलाएको छ, अब प्रत्यक्ष रूपमा देश चलाउँछन्। यो कुरा लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। मैले हिजो न्यु रोडका साथीहरूसँग गफ गर्दै गर्दा हिजो तपाईँको चाहिँ नि हाम्रो काठमाडौँ उपत्यकाको चाहिँ नि पार्टीका भनौँ पार्टी कार्यालय अभियानको कार्यालय उद्घाटन गर्दै गर्दा होइन, मैले भनेकै कुरा यही हो। आज एउटा गरिबको छोरो लघुवित्त सहकारी ब्याङ्कको ऋण तिर्नको लागि 8% ऋण 16% भयो, ब्याङ्क जति सबै मारवाडीको कब्जामा गयो। आज म पैसा कमाएर लघुवित्त र सहकारीको किस्ता तिर्छु भनेर हिँडे मान्छे, त्यो पनि कोरिया जानलाई विश्वमा 194वटा देश छन्, एउटा देश जानलाई 70,000 मान्छेले खुट्टा उचालेर बसेका छ भनेपछि एउटा देश जानलाई भनेपछि साउदी जाने त्यत्तिकै, कतार जाने त्यत्तिकै, कोरिया जाने त्यत्तिकै, मलेसिया जाने त्यत्तिकै, ओमान जाने त्यत्तिकै, दुबई जाने त्यत्तिकै, 10+2 भन्दा माथि पढ्न जाने त्यत्तिकै, अस्ट्रेलिया, अमेरिका। यो कुरा मैले पटक पटक भने, ए देश नरित्याउ न, देश नरित्याउ। आज दैनिक 10,000 मान्छे झोला बोकेर विदेशिया छ, कहाँ हिँडेको भनौँ विदेश। आज म यहाँ कलाकारहरूकै सम्झन्छु। 2021 सालमा नेपालमा पहिलो सिनेमा हल बनाउने मेरो हजुरबुवा हुनुहुन्थ्यो स्वर्गीय विष्णुप्रसाद विमली, सिंहमाई टाकिज भनेर मेरो हजुरबुवाले बनाएको। मेरो हजुरबुवालाई केपी ओलीहरूले 2028 सालमा भाला हानेर मारे सामन्ती भनेर, धर्मप्रसाद ढकालहरूलाई मारे, राधाकृष्ण मैनाली, सिपी मैनाली, केपी ओली, साराका सारा मान्छे कम्युनिस्ट भएर। त्यतिखेरैदेखि उनीहरूले नेपाली उद्योगीहरूलाई मार्ने रणनीति लिएको रहेछ। अहिले आएर मारवाडीसँग पार्टनर गर्ने। अब अहिले आएर केपी ओलीहरूका पार्टनर को भनेर भन्दाखेरि मोतीलाल दुग्गट, दीपक मल्होत्रा, तुलसीलाल अग्रवाल। हेर्नुहोस् है, त्यो भइसकेपछि अनि नेपालीले यो देशमा नेपालीहरूको बसाइ भयो त। तपाईँहरूको सिनेमा त खेल्नुहुन्छ, सिनेमा हलै बन्द भइसक्यो, सिनेमा हेर्ने युवा जति सबै बाहिर। हेर्नुहोस् त, सिनेमा हेर्ने युवा खोइ? आज सिनेमा हलहरू आलुका गोदाम भएका छन्, मैले देखेको छु, आलुका गोदाम भएका छन्। मैले भने नि, नेपालमा दुई सिनेमा हल बनाउने पहिलो परिवार हो मेरो। नेपालमा पहिलो डाक्टर हुने पनि परिवार डाक्टर भीष्मराज प्रसाई, पोहोरको साल खस्नुभयो 97 वर्षको उमेरमा। मेरो परिवार हो डाक्टर भीष्मराज प्रसाई, टिचिङको डिन भएर मर्नुभयो सन् कति भनेदेखि त्यतिखेर मर्दाखेरि 95 वर्षको हुनुहुन्थ्यो, मेरो दाइ हो डाक्टर जनकराज प्रसाई। त्यतिखेरका डाक्टरहरू डाक्टर शङ्कर उप्रेती बङ्गलादेशबाट पढेर आएको अहिले सम्झिन्छु। र राजा महेन्द्रको पालोमा यो देशले उद्योगमा छलाङ मारिसकेको थियो। अब राजाको हातबाट शासन सत्ता लिएपछि के के न हुन्छ भनेको र गणतन्त्र ल्याएको, गणतन्त्रको फल त कहिले युक्रेनमा फलेको छ, कहिले इजरायलमा फलेको छ, कहिले रसियामा फलेको छ, कहिले ग्वार्कोमा फलेको छ गणतन्त्रको फल, बालकुमारीमा फलेको छ। आज 6000 भन्दा बढी होनहार युवाहरू विदेशका खाडीका जेलमा छन्। मैले के भने, यो देशको प्रधानमन्त्री अब को हुन्छ मलाई थाहा छैन, तर यो व्यवस्था चाहिँ परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तन भइसकेपछि विदेशमा भएका नेपालीहरू पहिलो झट्कामा नेपाल आउँछन्, ती जेलमा भएका विदेशमा बेचिएका चेलीबेटीहरू, हामीलाई सबैभन्दा ठुलो कुरो, मैले अहिले ती चेलीलाई सम्झिँदैछु, तपाईँहरूले त्यो देख्नुभयो। एउटा नेपाल बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको नेपाल छ, त्यो नेपाललाई यो नेपालसँग ल्याएर जोड्नु छ।
एउटा नेपाल साउदी र कतार दुबईमा बसेको छ, पचासौँ लाख नेपालीहरूको नेपाल। त्यो नेपाललाई हामीले यो नेपालसँग जोड्नु छ। हेर्नुहोस्, आज नेपालीहरूको परिवार विखण्डित छ। अनि यहाँ मारवाडीहरू 5000 6000 रुपियाँ स्क्वायर फिटका भारू आइसीका टाइल मार्बल हामीलाई नै चुसेर लगाएर अहिले त बिजुलीको पैसा तिर्दिन, बिजुली चलाएर। हेर्नुहोस्, अहिले भर्खर म यहाँ आउनुभन्दा अगाडि एभरेस्ट होटलमा तस्कर जति भेला भएका छन्, मैले त्यहीँ झाटेँ। उद्योग वाणिज्य सङ्घका तस्करहरू बिजुलीको पैसा नतिर्नलाई भेला भएका छन्। म खबरदार भन्छु ती तस्करहरूलाई, खास गरेर पवन गोल्यानलाई, हाम्रो टिमले जहाँ भेटायो तिमीलाई घोप्टो पारेर लात्तले हान्छ। हाम्रो टिमले जहाँ भेटायो तिमीलाई कारवाही गर्छ। साङ्घाई ग्रुपलाई पनि कारवाही गर्छ, अर्घाखाँची सिमेन्टको मालिकलाई पनि कारवाही गर्छ। के हो, अढाई अढाई अरब, 3-3 अरब, 4-4 अरब। हामी एउटा नेपालीले चाहिँ बिजुलीको पैसा एक महिना तिरेन भने 25% जरिमाना तिर्नुपर्ने। मैले के भने प्रधानमन्त्रीलाई, यो समाचार पनि जाओस् प्रधानमन्त्रीलाई, तपाईँलाई कस्तो खालको सहयोग चाहिन्छ हामी गर्न तयार छौँ, तर बिजुलीको पैसा उठाएर लघुवित्त र सहकारीको ऋण तिरेर यो झुनिने वातावरण बन्द गराउनुहोस्। तपाईँले 32 करोड अर्ब रुपियाँ छ, त्यो उठाएर गरिदिनु भयो भने कमसेकम पनि नि 10,000 परिवारको ऋण तिरिन्छ। त्यो ऋण तिरियो भने नि त्यो परिवारले सुख र शान्तिसँगले सास फेर्न पाउँछ। मैले त्यत्तिकै बोलेको होइन। 64 अर्ब त तपाईँको चाहिँ नि के को छ, एनसिएलको पैसा छ। यो एनसिएल भनेको नि अहिले बिक्री भएको होइन, तपाईँहरू गलत फ्यामिलीमा नपर्नुहोस्। यहाँ भनौँ भने प्रचण्डलाई जोगायो भन्छन्। यो एनसिएल भनेको 2 वर्ष अगाडि नै सबै बेचिसकेको, त्यसको प्रमाण म दिउँला, प्रमाण दिउँला। त्यो एनसिएलमा अहिले पनि उपेन्द्र महतो छ। यो नाटक मात्रै हो बेचे जस्तो गरेर। त्यो एनसिएल अबको 5 वर्ष पछाडि नेपाल सरकारको हुँदै थियो होइन। अहिले त्यो मिलाउनको लागि मात्रै यिनीहरूले अहिले भर्खर मात्रै लन्डनमा एउटा अफिस खोलेको, अहिले एउटा कम्पनी खोलेको छ भर्खर मात्रै, 4 दिन जति भयो, 4 दिन भयो कि 6 दिन भयो, भर्खर मात्रै यो कम्पनी ट्रान्सफर गर्नलाई लन्डनमा भर्खर 6 दिन जति भयो, भनौँ 10 दिनभित्रमा खुलेको छ एउटा, यो आचार्य भन्ने मान्छेले खोलेको छ। त्यसले गर्दाखेरि यो एनसिएलमा केपी ओली, शेरबहादुर देउपा, प्रचण्डदेखि लिएर सबैजनाको बराबरी हिस्सेदार छ। किन हिस्सेदार छ भने प्रचण्डले त भन्नुभयो नि अस्ति सुनवाई समितिमा के भन्नुभयो भन्दाखेरि कहाँ म मात्रै जान्छु र त्यहाँ त केपी ओली गएर बस्ने पनि ती हो, शेरबहादुरजी पनि गएर बस्ने जी हो। एउटा कुरो के हो भने प्रचण्डले बाहिर जस्तो छ नि, प्रचण्डको भित्र जस्तो छ बाहिर त्यस्तै हो नि। केपी ओलीहरूको चाहिँ दुईवटा हुन्छ, तिनवटा पनि हुन्छ, उहाँले चाहिँ भित्र जस्तो छ ढाँट्नु हुँदैन, त्यति मात्रै फरक हो प्रचण्ड र केपी ओलीमा। केपी ओलीले चाहिँ घुमाउँछन्, उहाँले घुमाउनु हुँदैन, उहाँले बोलेको सत्य हो। जुन सतीशलाल आचार्य भन्ने छ नि, त्यति मात्रै होइन, तपाईँहरूलाई म आज एउटा कुरा बुझाउँछु। यो मारवाडीको टिम इन्डिया गएछ क्या, भजनलाल भन्ने हाम्रो मुख्यमन्त्री, राजस्थानको मुख्यमन्त्रीकोमा दुर्गा प्रसाईले हामीलाई अब नेपालमा बस्न नदिने भयो, भर्खरको कुरा, बस्न नदिने भयो, यसलाई केही गर्नु पर्यो भनेर उहाँ गुहार्न गएछ। यिनीहरूलाई त्यहाँबाट मैले पठाएको फोटो देखाइदिएछन् क्या, 3200 करोड रुपियाँ पैसा त नि, 32 अर्ब रुपियाँ पैसा त भारू नोट र नि 18 किलो सुन हामीहरूको रिपोर्टको आधारमा यिनीहरूलाई थाहा छैन, तिनीहरूलाई थाहा पाए पछाडि नक्कली भारू नोट समातेर लग्यो भारतले। आज भारतलाई सालको 2 लाख डलर भन्दा 2 लाख करोड रुपियाँभन्दा बढी यिनीहरूले घाटा लगाएको छ यो देशमा बसेर तस्करी गरेर। त्यो पैसा कहाँ छ भन्दाखेरि दुबई, सिङ्गापुर, हङकङ। तपाईँको मोतीलाल दुगडको छोराको बिहा कहाँ भयो? दुबईमा, हो कि होइन? शेखर गोल्छाको छोराको बिहा कहाँ भयो? दुबईमा। मोतीलाल दुगडको छोराको छोरीको बिहा कहाँ भयो? साङ्घाई, उसमा गोवामा। तुलसीलाल अग्रवालको छोराको बिहा कहाँ हुन्छ? इन्डियामा हुन्छ। यहाँ त कमाउने ठाउँ मात्रै हो। अनि यहाँ हाम्रा न्यायाधीशहरू, हाम्रा पुलिसका आइजिबीहरू, आर्मीका ठुल्ठुला जर्नेल कर्नेलहरू, अनि उच्च पदस्थ मुख्य सचिवहरू दौरा सुरुवाल लगाएर उहाँ छोरालाई, छोराछोरीको बिहा उहाँ हुन्छ, यहाँ पार्टी खान चाहिँ यहाँ जान्छ। यिनीहरू सेकेन्ड क्लास भनेर बोलाउँछ, फर्स्ट क्लासलाई उतै लान्छ, यिनीहरूलाई लाँदैन।
प्रधानमन्त्रीलाई पनि बोलाउँदैन यिनीहरूले। सेकेन्ड क्लास भएर यिनीहरू यहाँ खाजा खाना खान जान्छन्। यिनीहरू यो देशका नेताहरूको, यो देशका कर्मचारीहरूको हैसियत तपाईँको एउटा गोठालाको जति पनि छैन। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, यो देशमा पुलिस प्रशासनको कुरा गर्ने भने अहिले त्यो बहिनीलाई पत्रकार त्यहाँ छन्, अर्को बाटोबाट छिराइदिएछ क्या देखिन्छ भनेर। म त्यहाँ बसेको छु, त्यत्रो मेहनत गरेर 4 महिनादेखि कोटामा थुनेर होइन 18 घन्टा काम लगाएर कुटेर भाँचेर पठाएको चेलीलाई उ गर्न खोज्दाखेरि अर्को बाटोबाट पठाइदिएछ। भनेपछि यहाँका पुलिस प्रशासनको के कुरा गर्ने? गरिब निहत्यालाई गोली हान्ने, भ्रष्टलाई सलोट गर्ने, सुन तस्करी गर्नेलाई सहयोग गर्ने, अनि भएपछि देशमा को बस्छ? म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने, यो आज मैले चलाएको अभियान तपाईँले 62-63मा पहिलो संविधान सभामा जुन टाउकोमा सम्झिनुहोस् जुन फुलको माला थियो र तपाईँ संसद भवनमा छिर्दै गर्दाखेरि तपाईँले हात हल्लाएको अहिले पनि सम्झिन्छु। त्यतिखेर आर्थिक क्रान्तिको कुरा आज मैले उठाएको कुरा उठाएको थियो भने आज तपाईँका कोही नेपालीहरू पनि बाहिर जाँदैन थिए, आज देश खाली हुँदैन थियो। अब देश त खाली भइसक्यो। तपाईँलाई आज म भन्छु दिनको 800 बच्चा जन्मिन्छ, 300 जना मान्छे नेपालमा 800 मात्रै बच्चा जन्मिन्छ दिनको, पूर्व मेचीदेखि पश्चिम महाकाली सम्ममा 300 बच्चा मान्छे मर्छन्, रह्यो 500। तर आज 8,000देखि 10,000ले देश छोड्दैछ। यो देशको हालत के हुन्छ? अब पुस मसान्त पछाडि हेर्नुहोस्, चैत मसान्त पछाडि हेर्नुहोस्, र काठमाडौँ खाली हुँदैछ। अहिले काठमाडौँमा गाडी कति पातलो भइसक्यो नि। त्यसले गर्दाखेरि म सम्पूर्ण कलाकार साथीहरूलाई हिजो हामीसँग म दुर्गा प्रसाईले एक्लै सुरु गर्दा मलाई माफिया भने, सामन्ती भने, सबै कुरा भने, मैले यो सबै कुरा भोगेको छु। तर म सामन्ती पनि होइन, माफिया पनि होइन, मैले कसैको सहकारी कारी केही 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 छैन मेरो। म सक्दा सहयोग गर्छु, सक्दा सहयोग गर्छु, मेरो केही छैन। मैले यस्तो लिएर चोरीको सामान ल्याएर बेचेर अनि म जान्दिनँ पनि भनेर भनेको छैन, म भन्दिनँ पनि, म कसैको कुरामा असहमत पनि हुँदिनँ, सहमत पनि हुँदिनँ। म मेरो कुरामा के छु भन्दा अडिग छु, मलाई थाहा छ म सही छु, म सही छु। कुरा बुझ्नु भएन? त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने हाम्रो यो अभियान भनेको नागरिक बचाउने अभियान हो। हेर्नुहोस्, आज 8%को ब्याज 16% पुग्यो, कसरी तिर्छ मान्छेले? व्यापार छैन, व्यापार बढेको थियो भने तिर्स्यो। त्यो 16% भनेको झन्डै 26% हो। अब अलिक दिनमा यी गाडीहरू खोसिन्छन्, गाडीमा चढ्ने मान्छे छैन। युवा नभएको देशमा रेल ल्याएको छ, युवा नभएको देशमा बुर्ज खलिफा बनाइदिएको छ दाइ कमिसनको लागि। मैले त भने त उहाँहरू जब ढल्दै हुनुहुन्छ, उहाँहरूलाई तलब खुवाउने पैसा छैन, किनभने 70% दोकान बन्द हुनु भनेको त 70% राजस्व नउठ्नु हो नि त। त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त हुनुहोस्, यो व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तन हुने बित्तिकै यदि हामी सत्तामा पुग्यौँ भने त्यही दिन राति नेपालीका धनी पूर्जा चाहिँ जम्मै ब्याङ्कबाट फुक्का हुन्छन् एउटै डिसिजनमा। काहीँ पनि संसारमा त्यही धनी पूर्जा राखेर ब्याङ्कको ऋण दिने न दुबईमा छ, न जापानमा छ, न चाइनामा छ, न भारतमा छ, न अमेरिकामा छ। यो धनी पूर्जा राखेर सबै परिवार थिचाएर कस्तो सुद्धा गरेको छ भने यहाँ व्यापार गर्नको लागि सरकार वातावरण बनाउँदैन। मलाई हेर्नुहोस् त, यहाँ ल्याइदियो सरकारले, बना भनेर यहाँ ल्याइदियो, मैले भयभरको सम्पत्ति राखेर बनाएँ, अहिले विद्यार्थी पढाउन दिँदैन। ए बुढी भरे बेलुका एक छाक भात नखाउन, त्यो ब्याङ्कको ऋण तिरौँ भन्दाखेरि त्यो परलाई त्यो 400 करोड छ कहाँबाट तिर्नु? विद्यार्थी पढाउन दिँदैन। अनि ब्याङ्क के भन्छ, चन्द्र ढकालको ब्याङ्कहरू त्यो रत्नराज बज्राचार्य भन्ने एकजना सिओ छन् है, होइन लिलाम गरेर ल्याउन भन्छ। हेर्नुहोस् कस्तो बुद्धि होला। प्रोजेक्ट भनेको त चलाएर कमाएर सबै तिरेर अनि ब्याङ्कको तिर्ने, अनि कमाएर तिर्ने हो नि त, धितो लिलाम गर्ने हो। अनि त्यस्तो बुद्धि भएका सिओ हेर्नुहोस्, नरसङ्घारी रक्त पिपासु भन्छ त्यस्तालाई। त्यस्ताको पनि दिन आउँदैछ, पर्खिनुहोस्। त्यस्ताले यो व्यवस्था परिवर्तन भएको उज्यालो हुँदाखेरि नि त्यस्ताको बसाइ हुँदैन नेपालमा, नेपालमा बसाइ हुँदैन। यो कुरामा क्लियर हुँदा हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, पहिला तपाईँलाई म एउटा कुरा भन्छु अनि म निस्किन्छु पनि। 1761मा, ठिक छ, 1761मा तपाईँको ब्रिटिसहरू व्यापार गर्न भनेर आएको थियो भारतमा, 250 वर्ष ब्रिटिसले राज गर्यो र संसारको सबैभन्दा महँगो कोहिनुर हिरा त्यहाँबाट लिएर गएर आज बेलायतको महारानीको ताजमा छ है। सबै कुरा लगो नि त। र भारतीयहरूलाई नि डढेलामा चढेर टाँगा कलकत्तामा त पुग्नु भएको छ नि त, कसरी हिँड्छ टाँगा तानेर, अहिले पनि छ टाँगा तनाएर आफू चढेर हिँड्यो ब्रिटिस। अब मारवाडीले नेपालमा त्यही गर्दैछन्। 50 वर्ष अगाडि आएका मारवाडी व्यापार गर्न भनेर आएका अप्रत्यक्ष रूपमा तपाईँ हामीलाई हात खुट्टा बाँधिसकेको छ। किन भन्नु न, सरकारलाई प्रचण्डलाई च्यालेन्ज गर्यो, प्रधानमन्त्रीलाई हामी बिजुली तिर्दैनौँ, कुलमान घिसिङलाई च्यालेन्ज गरे यिनीहरूले भनेपछि अब हाम्रो अभियानले यी मारवाडीका घर घेर्नलाई तपाईँहरू तयारी हुनुहोस्, तपाईँहरू तयारी हुनुहोस् र यिनीहरूलाई घरबाट निकालेर हाम्रो सम्पत्ति, हामी 18 घन्टा बिजुलीको लोड सेडिङमा बस्ने, उद्योग धन्दा चलोस् न त भनेर यिनीहरूलाई डेलिगेटेड फिरेट जोडेर हो कि त दिएको हो कि होइन? यो कुरो मैले उठाइदिएँ। यो कुरो ऋषि धमलाको कार्यक्रममा मैले पवन गल्यानलाई उठाउँदाखेरि त्यहीँबाट सुरु भएको हो नि त। आज पैसा नतिर्ने अनि चन्द्र ढकालहरू यिनीहरू, यो एफएनसिसिआई भनेको त तस्करहरूको झुन्ड हो। यो देश सक्ने तस्करहरूको एफएनसिसिआई, सिएनआई, कोनि के अरे अर्को एउटा छ, यो विभिन्न नाम दिएको छ क्या यिनीहरूले। त्यो पशुपति मुरारकाहरू भन्ने छन् नि, तिनीहरू सबैजना सबै तस्करका नायिका हुन्,
चन्द्र ढकाल पनि तस्करको नायक हो।
तपाईँ सबै हुन्, सबै तस्करका नायिका हुन्। होइन भने किन तस्कर जोगाउन जान्छ? त्यसले गर्दा तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने अब हामी पहिला नेपाली बनौँ, नेपालको झन्डा मुनि आउँ, विभिन्न झन्डाको पछाडि गएर होइन यो हुनेवाला छैन। नेपाल बचाउने भनेदेखि नेपाली झन्डा मुनि आउँ र यो महाअभियानमा म नरौला नरौला मैले भनेको छु, म त क्यान्सर सर्भाइभल मान्छे हुँ, म त कतिखेर मर्छु मलाई थाहा छैन, तर मैले आजसम्म आफ्नो दुःख, मेहनत, पसिना, आफ्नो पेट काटेर आफ्ना छोराछोरीको भविष्य के हुन्छ भनेर अन्यलमा राखेर मैले खर्च गरेर यो अभियानलाई उठाएर हेर्नुहोस्, कालो मोसो पनि खाएँ यो नेपालीको लागि, नेपाल रहोस् भनेर होइन। मलाई युवा सङ्घले के भनौँ, दुर्गा प्रसाईलाई काठमाडौँको तिनकुने त के, माइती घर त के, नेपालको कुनै ठाउँमा उभिन दिँदैनौँ भन्ने युवा सङ्घको आज हालत के भयो? त्यस कारणले के भन्छु भने सम्पूर्ण मान्छेहरूलाई के भन्छु भने दुर्गा प्रसाई भनेको एउटा यस्तो सत्य हो, गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। मेरो मार्गदर्शन भनेको गीता हो। मसँग आएर नठोकियौ साथी हो, ठोकिँदाखेरि टुक्रा टुक्रा हुन्छौ। त्यसले गर्दाखेरि बरु सम्पूर्ण युवा सङ्घका साथीहरूलाई, तरुण दलका साथीहरूलाई, सम्पूर्ण माओवादीका युवा सङ्घ वाइसिएलका साथीहरू, राप्रपाका साथीहरू सबैजनालाई म के भन्छु भने नेपालको झन्डा मुनि आउँ र नेपाल जोगाउँ, त्यस पछाडि नेपाली बनौँ, अनि त्यस पछाडि अघि बढौँला भन्दै।
यो कान्तिपुर विषयमा अलिकति कुरा सहकारी।
के कान्तिपुरको के छ? होइन होइन, बाह्र भाइ त अहिले मेरो धर्म भूषाल भन्ने एकजना अनलाइनको खबरवालासँग पऱ्यो, अनलाइनको उसँग धर्म भूषालसँग त्यहाँ भेट भयो। उहाँले के भन्नुभयो भने तपाईँले मेरो नामै थाहा पाउनु भने चाहिँ एकजना भूषाल भन्दै हुनुहुन्थ्यो भने तपाईँ कुन चाहिँ ड्याङको मुला हो र तपाईँ कुन चाहिँ गतिलो मान्छे हो? अहिले मैले यहाँ आएको छ कान्तिपुर, सत्यका लागि आउँदैन। कान्तिपुरको कैलाश सिरैया, त्यो धर्म भूषाल, त्यो सेतो पार्टीको अमित ढकाल, ऊ त्यो नागरिकको गुणराज लुइटेल, अनि त्यो यो के भन्छ यसको नाम, यो अनलाइनको के भन्छ त्यो धर्म भूषाल, अनि यो तपाईँको रातो पार्टीको हाम्रो ओम के छ अरे, ओम शर्मा। तपाईँले यिनीहरूलाई पत्रकार भनेको? यिनीहरू पत्रकार हुन्? यिनीहरूलाई तपाईँले पत्रकार भन्नुहुँदैछ भाइ। यिनीहरूको कहाँ आउँछ युट्युबमा, कहाँ आउँछ? यसो हेऱ्यो भने कहीँ आउँछ दाइ? अहिले यिनीहरू सबै हराइसके। यिनीहरू भनेको ब्ल्याकमेलर हुन्, किडन्यापर हुन्, यिनीहरू भनेको अपराधी हुन्। रवि लामिछानेको कुरै नगरौँ यहाँ, रवि लामिछानेको कुरो गरेर केही फाइदा छैन, अरूको कुरो गरेर केही फाइदा छैन। तर यिनीहरू चाहिँ नि पत्रकार होइन। पत्रकार भएदेखि अहिले त्यो ओमानमा त्यत्रो भएको चेली कत्रो समाचार बन्थ्यो। मैले भने त 3जना चेली झापामा झुन्डिएर मरे, त्यो रुख एउटै रुखको एउटै हाँगामा एउटै डोरी एउटै समय ती 3जना चेलीहरू झुन्डिएर मरे। त्यस्तो घटना अमेरिकाको कुनै एउटा चाहिँ नि फिल्म बनाउने निर्देशकहरूले भेट्टाउनु भने नोबेल पुरस्कार थाप्थ्यो, नोबेल पुरस्कार। आज मैले यो फिल्म जगतको उसमा आएर यो उसमा बोल्दै गर्दाखेरि यिनीहरूले देखे थियो। अनि मैले त्यही भन्दै तपाईँको पत्रिका आयो त्यहाँ छाप्न भने खबर हुनु पऱ्यो अरे, के खबर हुनु पऱ्यो? जहिले फेसबुकमा हालेको छ, यहाँ एयरपोर्टमा यसरी आउँदैछ भनेपछि यो अपराधीहरूको कुरै नगर्ने, यिनीहरूको दिन नि भाइ पुगिसकेको छ, पुगिसकेको छ। मेरो पालो आउँदाखेरि त उज्यालो हुँदा हुँदैन यस्तो चिजै, मैले भनिसकेँ त, यस्तो केही हुँदैन। इमान्दार मान्छेको यो देशमा बास हुन्छ, अपराधीहरूको हुँदैन। सबैको हिसाब किताब मलाई थाहा छ, कसले कसरी पैसा कमाएको छ र कसले कुन। तपाईँलाई म भनिदिउँ, यही एयरपोर्टबाट आज पनि दैनिक 16देखि 20 वर्षका चेलीहरू अहिले पनि जान्छन् दाइ दुबईको डान्स बारमा। यहाँका सबै पुलिस प्रशासन निजामती कर्मचारी सबै मिलेर, यी पत्रकार सबै मिलेर पठाउँछन् यी मिडियाहरू। कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि
डान्स बारले पठाउँछ भन्छ त्यो।
होइन होइन सबै मिलेका छन्, त्यत्तिकै जान्छ। डान्स बारले त्यत्तिकै पठाउँछ, सबै मिलेका छन्।
डान्स बारले पनि राम्रा राम्रा केटीलाई मात्रै पठाउँदो रहेछ नि त साथी।
त्यसले गर्दाखेरि होइन, त्यो डान्स बारवालालाई सोध्नुहोस् तपाईँले, होइन? त्यसले गर्दाखेरि सबै मिलेर पठाउँछन्। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यी अपराधीहरू हुन्, यी अपराधीहरू। ग्यालेक्सी कसरी बन्द भयो? सबैको बन्द हुन्छ, सबैको।
जीवी राई कता छन् होला?
जीवी राईलाई त उहाँ उस कर्नाट प्यालेसमा राखेको छ। यो ऊ आयो भने लफडा सुरु हुन्छ, यहाँ सबैको नाम आउँछ भनेर उता राखेको छ। त्यसले गर्दाखेरि सबैले मिलेर चोरीको माल खाए। अहिले चोरीको माल बेचिसकेर नि दाइ, मसँग भएको चिज छ नि, यो चिज तपाईँलाई दिएर यसरी दिइसकेपछि नि, अब मैले 4 वर्ष राखेँ दाइ, अब अहिले आएर रविन्द्र खड्कालाई दिएँ। अब म शुद्ध हुँ भन्दा पाइन्छ? पाइन्छ। र अब मेरो टाइम पनि छैन। यो नागरिक बचाउ अभियानले हाम्रो अभियानले यो वीरेन्द्र शाह र सुजन राउत भन्ने हाम्रा कार्यालयमा आएर उनीहरूले हामीलाई साथ दिएको थियो। उनीहरूको चाहिँ लाई पुलिसले बर्बर तरिकाले चाहिँ नि मारेको छ। उहाँलाई हामी शहीद घोषणा गर्छौँ र राज्यले अभियानले शहीद घोषणा गर्छ र राज्यले शहीद घोषणा गर्नुपर्छ र यस्तो खालको व्यवहार राज्यले फेरि पुनः नदोहोऱ्याओस् भन्दै मैले अब हाम्रो दिनेश पाखरिनजीको लाई शुभकामना दिँदै, सम्पूर्ण कलाकर्मी साथीहरूलाई शुभकामना दिँदै होइन बिदा लिन चाहन्छु। नमस्ते।